नमस्कार साथीहरू, आज म तपाईहरुलाई हाम्रो सनातन धर्म अनुसारको एउटा विशेष कुरा भन्न गइरहेको छु जुन अत्यन्त सुन्न योग्य छ। त्यो के हो भन्दा हाम्रो सनातन धर्ममा रहेको 18 पुराण मध्ये एउटा पुराणको प्रसंग श्रीमद्भागवत। श्रीमद्भागवत कस्तो पुराण हो, श्रीमद्भागवतमा के के विषयको उल्लेख गरिएको छ र श्रीमद्भागवत कसले रचेका हुन्, यो सम्पूर्ण कुराको उत्तर हजुरहरूले यो भिडियो पुरा सुन्नुभयो भने अवश्य पाउनुहुनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला। यदि मन परेमा कमेन्टमा राधे राधे लेखिदिनुहोला, सेयर, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। भिडियो सुरु हुन्छ। भागवत के हो? भागवत पुराण हिन्दूहरूका 18 पुराण मध्येको एउटा पुराण हो। यस ग्रन्थलाई श्रीमद् भागवतम या केवल भागवतम पनि भनिन्छ। यसको मुख्य वर्ण्य विषय भक्ति हो, जसमा कृष्णलाई सबै देवताहरूका देवता अथवा स्वयं भगवान पनि भनिएको छ। यसको अतिरिक्त यस पुराणमा रसभावको भक्ति निरूपण गरिएको छ। परम्परागत आधारमा यस पुराणका रचयिता वेदव्यासलाई मानिएको छ। श्रीमद्भागवत भारतीय वाङ्मयको मुकुटमणि हो। भगवान शुकदेवद्वारा महाराज परीक्षितलाई सुनाइएको भक्ति मार्ग त मानौ अमृतपान गर्नु सरह हो। यसका प्रत्येक श्लोकमा श्रीकृष्ण प्रेमको सुगन्ध छ। यसमा साधन ज्ञान, सिद्ध ज्ञान, साधन भक्ति, सिद्धा भक्ति, मर्यादा मार्ग, अनुग्रह मार्ग, द्वैत अद्वैत समन्वय साथ प्रेरणादायी विभिन्न उपाख्यानको अद्भुत संग्रह छ। अब लागौं यसको परिचयतर्फ। साथीहरू, 18 पुराणमा भागवत नितान्त महत्त्वपूर्ण तथा प्रख्यात पुराण हो। पुराणको गणनामा भागवत आठौं पुराणको रूपमा परिगृहित गरिएको छ। भागवत पुराणमा महर्षि सुतजीलाई उनका अगाडि प्रस्तुत शौनकादि 88,000 साधुजीलाई एक कथा सुनाउनुहुन्छ। सुतजी भन्नुहुन्छ कि यो कथा उनले एक अर्का ऋषि शुकदेवबाट सुनेका थिए। यस पुराणमा 12 स्कन्ध, 335 अध्याय र 18,000 श्लोक रहेका छन्। आजकल भागवत नाम धारण गर्नेवाला दुई पुराण उपलब्ध छन्, देवी भागवत र श्रीमद्भागवत। अत यी दुई पुराणमध्ये कुनलाई पुराणको कोटीमा गणना गर्ने भन्ने प्रश्न उठ्छ। यसको समाधान आवश्यक छ। विभिन्न प्रकारले समीक्षा गर्दा अन्ततः यही प्रतीत हुन्छ कि श्रीमद्भागवत नै पुराणहरूको गणना गरिन्छ। श्रीमद्भागवतलाई नै पुराणहरूमा गणना गरिन्छ र देवी भागवतलाई उपपुराणमा राख्न उचित छ। देवी भागवतको पञ्चम स्कन्धमा गरिएको भुवनकोशको वर्णन श्रीमद्भागवतको पञ्चम स्कन्धसँग ठ्याक्कै मेल खान्छ। फरक यति छ कि भागवतमा वैज्ञानिक तरिकाले वैज्ञानिक कुराको विवरण देखाइएको छ भने देवी भागवतमा पद्यकै माध्यमले भुवनकोशको वर्णन गरिएको छ। श्रीमद्भागवत भक्तिरस तथा अध्यात्म ज्ञानका समन्वय उपस्थित गर्छ। भागवत निगम कल्पतरुको स्वयं फल अर्थात् वेदरूपी कल्पवृक्षको फल मानिन्छ, जसलाई नैष्ठिक ब्रह्मचारी तथा ब्रह्मज्ञानी शुकदेवले आफ्नो मधुर वाणीमा संयुक्त गरेर अमृतमय बनाउनु भएको छ। स्वयं भागवतमा भनिएको छ, सर्ववेदान्त सारम हि श्री भागवतमिष्यते तद्रसामृततृप्तस्य नान्यत्र स्याद्रतिः क्वचित्। यो श्रीमद्भागवत सम्पूर्ण वेदान्तको सार हो। सम्पूर्ण वेद उपनिषदको सार नै श्रीमद्भागवत हो। तद्रसामृततृप्तस्य, र जुन यो श्रीमद्भागवतको रसले तृप्त भएका मनुष्यहरू छन्, मानवहरू छन्, भक्तहरू छन्, नान्यत्र स्याद्रतिः, अरू कुनै कर्ममा उनीहरूको लगाव हुँदैन, केवल भगवानको कथामा लगाव हुन्छ। र श्रीमद्भागवतलाई विद्या र ज्ञानीहरूको एउटा जोख्ने तराजु मानिएको छ। भागवतमा भनिएको छ, विद्यावताम भागवते परीक्षा, ज्ञानीहरूको परीक्षा भागवतमा हुन्छ। जसरी एउटा बलियो बलवानको परीक्षा झगडा युद्धमा गर्ने कर्ममा हुन्छ र ऊ कतिको डटेर लड्न सक्छ दुश्मनको अगाडि, त्यहाँ उसको बलवान अरू स्थानमा देखाएको बल परीक्षा हुन्छ। त्यसै गरी ज्ञानीले जति मेरो ज्ञान छ भनेर फुर्ती लगाए पनि श्रीमद्भागवतको अर्थ सहीसँग लगाउन सकेन भने त्यसको ज्ञान निरर्थक छ। त्यसकारण श्रीमद्भागवत ज्ञानीहरूको तुलना गर्ने एउटा तराजु पनि हो। र श्रीमद्भागवतलाई विशेष बनाउन अनेकौं विद्वानहरूले यसका टीकाहरू लेखेका छन्।
टीकाको मतलब हुन्छ एउटा कुनै ग्रन्थको व्याख्या गर्नु र त्यस ग्रन्थका विषयमा अनेक प्रकारका लेखहरू लेख्नु। यस क्रममा हजारौं टीकाहरू बनेका छन् र यस टीकाबाट र यी बनेका टीकाबाट पनि के पुष्टि हुन्छ भने श्रीमद्भागवत एउटा सनातन धर्मको पूर्वीय वाङ्मयको अनुपम सुन्दर काव्यको उदाहरण हो। भागवतको कहिले बन्यो भन्ने निश्चित अहिलेसम्म भागवतको रचना कहिले भयो भन्ने कुराको निश्चित कुरा अहिलेसम्म आइसकेको छैन र भागवतको देशकालको निर्णय निश्चित रूपमा हालसम्म पाइएको छैन। दशौं स्कन्धमा भगवान श्रीकृष्ण लीलालाई विस्तृत रूपमा भागवतमा वर्णन गरिएको छ। 12 स्कन्धमध्ये दशौं स्कन्धलाई जुन दशौं स्कन्ध छ त्यस स्कन्धलाई भागवतको हृदय मानिन्छ। ल त साथीहरू, एकपटक सबैले कमेन्टमा राधे राधे लेख्थ्यौँ र यस प्रकार मैले हजुरहरूलाई छोटो तरिकाले श्रीमद् भागवतका विषय र त्यसका विषय गाम्भीर्यको विषयमा बारेमा अलिअलि वर्णन गरेर सुनाएँ, जानकारी पनि गराएँ। अब मन परेमा हजुरहरूले भगवानको लागि भए पनि एक लाइक र सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र अन्त्यमा राधे राधे हरेकले लेख्नुहोला। राधे राधे।